नमस्कार। अहिले जेनजी विद्रोहपछि हामीले आम जनमानसमा युवाहरूको प्रतिनिधित्व खोजिरहेका छौँ। त्यस्तै अहिलेको जल्दो बल्दो एउटा राजनीतिक चेतना बोकेको र राजनीतिक विषयहरूमा विविध प्लेटफर्ममा बोल्दै आउनुभएका हामीसँग अतिथि हुनुहुन्छ र उहाँ आफै पनि एउटा युवा नेतृत्व गर्न सक्ने व्यक्ति हुनुहुन्छ र हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ विकासजी।
धन्यवाद, नमस्कार।
यहाँ पनि गाउँतिर जानुभएको होला, हामी पनि गएरै आयौँ रिसेन्टली अब यत्रो चाडपर्वको बेलामा। तर ती गाउँहरूमा जेनजी आन्दोलनको प्रभाव यहाँले देख्नुभयो त?
जेनजी आन्दोलनको साङ्केतिक अर्थमा त के हो भन्दाखेरि सबैलाई परेको छ, यी सबै कुराहरू फेरिनुपर्छ, नेतृत्व फेरिनुपर्छ, नेतृत्वको शैली फेरिनुपर्छ, फेरि पनि कुरा विकल्पको हुन्छ। नयाँ खुल्ने पार्टीले कस्तो मात्रामा कति धेरै कति सक्षम विकल्पहरू दिन सक्छ भन्ने कुरामा धेरै निर्भर हुन्छ। नयाँ खुल्ने पार्टीहरूले राम्रो सक्षमलाई उभ्याउन सक्यो भने, फेरि पनि भन्दैछु, त्यहाँ चाहिँ राम्रो अवसर छ ती पात्रहरू जित्न सक्ने। भन्दै गर्दाखेरि यदि पुराना पार्टीहरूले पनि एक किसिमले चाहिँ एसेसमेन्ट गरेर अध्ययन गरेर राम्रो राम्रो पात्रहरूलाई चाहिँ अवसर दियो भने है, नयाँ पार्टीबाट आउने नयाँ अनुहारभन्दा पुरानो पार्टीबाट आउने राम्रो अनुहार चाहिँ भारी पर्न सक्छन्।
टिकट दियो भने हजुर,
किन उहाँसँग त्यो संरचनागत त्यो कार्यकर्ताको चाहिँ ग्रासरुट लेभलबाट एक किसिमको समर्थन र सहयोग हुन्छ।
त्यो चाहिँ हो, ग्रासरुट लेभलमा छ नि त उहाँहरूको पहुँच। यहाँको एउटा बिचमा ठ्याक्क यो जेनजी आन्दोलन भदौ 23-24 गतेको कुरा होला, 24 होइन 25 गते सिंहदरबार अगाडि जलेको सिंहदरबार अगाडि गएर यहाँले एउटा भिडियो बनाउनु भएको थियो होइन, एक्सपोजिङ बालेन भन्ने टपिकमा। त्यस्तै फेरि एक्सपोजिङ भिक्टर पौडेल लगायत रुटिन अफ नेपाल भन्दा लगायत विभिन्न होइन व्यक्तिहरूलाई इङ्गित गरेर, के उहाँहरूप्रति यहाँको आक्रोश हो कि उहाँहरूले नै जे तपाईँले भन्न खोज्नु भएको त्यो विषय साँच्चीकै भएर चाहिँ यहाँले चाहिँ यो विषयहरूमा चाहिँ भिडियो या कन्टेन्टहरू या विचारहरू राख्नुभयो?
बालेनजीको नियतमाथि शङ्का गर्न सकिँदैन, गर्नु पनि हुँदैन, त्यो बेइमानी हुन्छ।
हजुर।
तर लिड गर्ने मान्छेले जब एउटा जमातलाई मिसलिड गर्छ, प्रश्न तेर्साउनु पर्छ। हामीले कसैको भक्ति भजन गर्नु हुँदैन, कोही प्रश्नबाट चाहिँ भाग्न मिल्दैन। मैले देखेको नेतृत्व लिने बेलामा नेतृत्व नलिएर अन्य 4-5 वटा बुँदाहरू मैले केलाएको छु र निरन्तर रूपमा मेरो एउटा प्रयास के रह्यो भन्दाखेरि म प्रश्नले परिवर्तन गर्न खोजेको पात्र हो। मैले प्रश्न पनि गर्दैछु, अरूलाई यसरी प्रश्न गरौँ है, प्रश्न गर्न पनि सिकाउँदैछु। यस अर्थमा मेरो प्रश्न मात्रै बालेनलाई, मात्रै रुटिन अफ नेपाललाई, मात्रै रविलाई होइन। मेरो प्रश्न चाहिँ स्थापित शक्तिहरू प्रचण्डलाई पनि हो, मेरो प्रश्न ओलीलाई पनि हो। जहाँ जहाँ जवाब चाहिन्छ, जो जो जे जे कुराको जिम्मेवार हो उसलाई हामीले सत्य प्रश्नहरू, सही प्रश्नहरू चाहिँ बेलामै तर्साउनु पर्छ, बेलामै सोध्नुपर्छ। अनि मात्रै चाहिँ हामीले खोजेको केही जुन परिवर्तन हो त्यो संस्थागत भएर जान्छ। प्रश्न नै गरिदिएनौँ भने देवत्वकरण गरेर चाहिँ फाइदा समाजले पाउँछ?
हो, पाउँदैन।
पाउँदैन नि।
हो।
बालेनबाट आशा गर्छौँ, जो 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 पात्रलाई धेरै माया गरिन्छ कहिलेकाहीँ ती पात्र घृणाको पात्र पनि बन्न सक्छन्। बालेनजीबाट पुरा देशले आशा गरेको छ। अझ बालेनजीको एउटा ठुलो के समुदाय जुन चाहिँ देशभन्दा बाहिर छ उसले आशा गरेर बसेको छ। कतिले त बालेनलाई भावी देशको चाहिँ प्रधानमन्त्रीको रूपमै है अलिकति हेरेको अवस्थामा त जोबाट जति आशा हुन्छ, जति अपेक्षा हुन्छ, त्यही अनुसारको जिम्मेवारी पनि तपाईँ हामीले खोज्छौँ।
प्रधानमन्त्रीको रूपमा।
हामी के चाहन्छौँ भन्दाखेरि त्यस्तो पात्रहरू संवेदनशील भएर चाहिँ मिडियामा आइदिए राम्रो, संवेदनशील रूपमा चाहिँ प्रस्तुति गरे चाहिँ राम्रो। तपाईँ हामी मात्रै स्टेटस लेखेर स्टेटसले कतिको संवाद गर्छ, के के लेख्ने, निराशा मात्रै बाँड्ने, निराशा बाँडेर कहिलेसम्म पुग्छ? पुग्दैन नि त। हामीलाई त देश निर्माणमा आशा पनि बाँड्नु छ, सामाजिक एकता कायम गर्नु छ, अनि बल्ल पो समाज चाहिँ एउटा बाटोमा चाहिँ अलिकति हिँड्छ। कस्तो भइदियो भन्दाखेरि विगतको ट्रेन्डलाई यस्तो निहाल्दै गर्ने हो भने सधैँ सधैँ सबैले चाहिँ हामीले चाहिँ विगत यो 10 वर्षमा चाहिँ निराशा मात्रै बाँड्यौँ। त्यस्तो हो त अवस्था।
हो।
2063 सालपछि मात्रै हामी राष्ट्र निर्माणको प्रक्रियामा छिर्यौँ भन्ने विश्वास मलाई छ।
यस पछाडि हाम्रो चुनौतीहरू के के थिए भन्दाखेरि हामीलाई यही बीचमा चाहिँ राजनीतिक रूपमा पनि रूपान्तरण चाहिएको थियो, सामाजिक रूपान्तरणको पनि आवश्यकता थियो, आर्थिक रूपान्तरणको पनि आवश्यकता थियो। भइदियो के भन्दाखेरि राजनीतिक रूपान्तरण भयो, राजनीतिक अधिकार तपाईँ हामीले पायौँ, आर्थिक विकास भइदिएन, रोजगारी भइदिएन, यहाँ चाहिँ उद्योगहरू चाहिँ के भइदिएन भन्दाखेरि अलिकति जुन मात्रामा विकास हुनुपर्ने हो त्यो भइदिएनन्। भइदियो के भन्दाखेरि विकृष्ट भएर चाहिँ भ्रष्टाचार चाहिँ बढ्दो गयो, कुशासन बढेर गयो, महँगाई बढेर गयो। हाम्रो प्रश्न कहाँतिर हुनुपर्थ्यो भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने, गरिबी कसरी हटाउने, कुशासन कसरी हटाउने, यहाँतिरको प्रश्न हो, यहाँतिरको लडाइँ हो।
हो।
तर जब यस्तो समाज भाँड भैलोको अवस्थामा पुग्छ त्यहाँ चाहिँ तपाईँ हामी व्यवस्था परिवर्तन गर्ने गरी शक्तिहरूलाई मलजल गर्न दिनु हुँदैन। घरको आन्तरिक लडाइँ जुन सामान्य भएकै कानुनी जुन व्यवस्थाहरू छन् हाम्रो, तिनलाई कार्यान्वयन गर्न सकियो भने भ्रष्टाचारको जडो उखाड्न सकिन्छ। कानुन छ हामीसँग, हामीसँग संस्थागत संरचनाहरू छन्, कार्यान्वयन मात्रै पो नभएको हो त। हामीसँग चाहिँ देशको अहिले एकदमै उत्तम हामीले इन्जिन चाहिँ निर्माण गरेको छौँ, तर त्यो इन्जिन निर्माण भइसके पछाडि ड्राइभर मात्रै सक्षम नभएका हुन् है।
हो।
हिजोको नेताहरूले चलाउन सकेनन्, नयाँ नेतृत्व आयो भने र नयाँ नेतृत्वले इमान देखायो भने अलि चल्न सक्छ। हिजोको अधिनायकवाद प्रवृत्ति बोकेका नेतृत्वहरूले पनि प्रश्नबाट भाग्थे। आज तपाईँ हामीले आशा गरेको पात्रहरू पनि यदि प्रश्नबाट भाग्न थाल्नुभयो भने त हिजोको पात्र र आजको पात्रमा फरक हुन्छ? हुँदैन नि। तपाईँ हामीलाई जवाबदेहिता पनि त चाहिएको छ, तपाईँ हामीलाई नेतासँग निरन्तर संवाद पनि त चाहिएको छ। निरन्तर संवाद भयो भने के हुन्छ, देशले अगाडिको दिशा स्पष्ट रूपमा ठम्याउन सक्छ, जनता बुझ्न सक्छन्, जनता शिक्षित हुन सक्छन्। जब यसरी चाहिँ राति राति मात्रै स्टेटस आइदियो भने मान्छेले त्यो कुराबाट मिसलिड हुने सम्भावना बढ्छ। जुन जसरी परिपाटी सामाजिक सञ्जालमा केही सीमित व्यक्तिहरूको कन्ट्रोल छ, त्यहाँबाट निराशा मात्रै बाँडियो, त्यो चाहिँ दुःखद थियो। मेरो आशा के थियो बालेनजीबाट भन्दाखेरि बालेनजीले जसरी चाहिँ प्रोटेस्टमा पानीसम्म बाँड्न लाउनु भयो है, बालेनजीले ठ्याक्कै चाहिँ एक राति पहिले चाहिँ मेरो एकबद्धता छ भनेर भन्दै गर्दाखेरि कमसे कम जब घुसपैठ भयो, जब त्यो हिंसाको अवस्था पुग्यो, जब राज्यले ताकी ताकी गोली मार्यो, त्यति बेला चाहिँ स्पष्ट रूपमा सम्बोधन गर्नु पर्थ्यो है, बुझाउन सक्नु पर्थ्यो। किन हिजोको निम्ति जाऊ है आन्दोलनमा देखाइदेऊ है, यिनीहरूको शासन पद्धति मिलेन भनेर एउटा ठुलो जमातलाई पुस गर्दै गर्दाखेरि यहाँनिर नियन्त्रित हौ है भन्ने कुराको निम्ति त खुलेर त आउनु पर्यो नि त।
हो।
किन पानी बाँड्नु खुलेरै बाँड्नु हो भने पछाडि त बाटोमा आएर खुलेरै पनि त रोक्न सकिन्थ्यो, रोक्नु पर्थ्यो।
बालेन, रवि र हर्क मध्ये रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
रोजाइको विषयमा प्रयोजन जोडिन्छ, कसैलाई रोज्दै गर्दा के को निम्ति रोज्ने। यहाँ चाहिँ सोसल मिडियामा इन्फ्लुएन्स गर्नु छ भने बालेनजीलाई रोज्छु, श्रममा जोड्नु छ मान्छेलाई भने हर्कजीलाई रोज्छु।
हजुर।
एक किसिमले कल्ट निर्माण गर्नु छ, भक्तहरू निर्माण गर्नु छ भने मैले रविजीलाई रोज्छु। सो उहाँहरू तिनजना पात्रको तिनवटा फरक फरक चाहिँ एक किसिमको चाहिँ स्ट्रेन्थ छ, त्यसरी हो। राजनीतिक रूपमा भन्न खोज्नु भएको हो भने वर्तमान अवस्थामा तिनजना मध्ये मेरो आफ्नो विचार त म कोहीलाई पनि रोज्दिनँ, रोज्नै परे चाहिँ तिनवटा अप्सन मध्ये हर्कजी चाहिँ उत्तम देख्छु मैले।
हजुर। अबको निर्वाचनमा यी व्यक्तिहरूको भूमिका कस्तो रहला जस्तो लाग्छ यहाँलाई?
रविजीको पार्टी विगत निर्वाचनमा केही सिटहरू जितेर एक किसिमले आशाको रूपमा उदाएको पार्टी थियो। सो पार्टीमा केही पात्रहरू आशा लाग्दो पात्रहरू हुनुहुन्छ। सो एक अर्थमा आउने निर्वाचनमा उहाँहरूको राम्रो सङ्ख्या आउन सक्छ, त्यो सम्भावना देखिन्छ। मान्छेले पुरानो राजनीतिक दलप्रति चाहिँ अलिकति विश्वास गुमाएको अवस्था छ। हर्कजीले पनि नयाँ पार्टी खोल्नु भएको छ, त्यसरी चाहिँ लाग्दै गर्दाखेरि केही चाहिँ उहाँहरूको पनि अलिकति राजनीतिक रूपमा सिट आउला, आउँदैन भन्न सकिन्न। बालेनजी स्पष्ट रूपमा नखुलेको अवस्थामा चाहिँ ठ्याक्कै चाहिँ अमूल परिवर्तन हुने गरी उहाँहरूको केही भूमिका रहन्छ भन्ने कुरामा अझै पनि संशय छ।
हजुर।
आशा के गरौँ भन्दाखेरि जनताले जुन यस्तो अवस्थामा खोजेको परिवर्तन हो, त्यो परिवर्तनलाई समेट्ने गरी पात्रहरू उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, ताकि जनताले इलेक्सन मार्फत चाहिँ राम्रा राम्रा मान्छे रोजुन्, पुरानो प्रवृत्ति विस्थापित भएर जाओस्, नयाँ नेतृत्वबाट नेपालको चाहिँ अब अगाडिको सामाजिक र आर्थिक रूपान्तरणको बाटो चाहिँ स्पष्ट होस्।
हजुर। अनि राजनीतिक पार्टी जुन भन्नुभयो हर्कजी लगायत धेरै व्यक्तिहरूको यो बिचमा जस्तै घिसिङ, कुलमान घिसिङज्यूले पनि आफ्नो एउटा उज्यालो नेपाल भन्ने पार्टी दर्ता गर्नुभयो। त्यस्तै रक्षा बम अनि मिराज ढुङ्गाना लगायत जेनजी नेतृत्वको पनि उहाँहरूले चाहिँ पार्टी निर्माण गर्ने कुरा गर्नुभएको छ। अब यी सबैको हेर्दाखेरि चाहिँ के हामी पुरानो राजनीतिक पार्टीसँग यी सबै पार्टीहरूले कम्पिट गर्न सक्छन् त?
प्रतिस्पर्धाको उत्तर उहाँहरूको संरचना छैन अहिले। र यदि फागुन 21 लाई निर्वाचनको मिति मान्ने हो भने पुरानो दलहरूलाई संरचनागत लाभ छ, उहाँहरूको सङ्गठन निर्माण छ, उहाँहरूको कार्यकर्ता छ, उहाँहरू बलियो देखिनुहुन्छ। यता पार्टीहरू निर्माण गर्ने क्रममा समय कम भएकोले वैचारिक स्पष्टता के के हुने, जनताहरूसँगको संवाद कसरी गर्ने, यी नयाँ खुलेका पार्टीहरूले कस्तो कस्तो पात्रलाई समाजमा उभ्याउने भन्ने कुरामा पनि धेरै आशा चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ निर्भर गर्छ र त्यो कुराहरूमा धेरै कुराहरू टिकेको छ।
हजुर।
यद्यपि मैले अझै पनि देख्छु केही अर्थमा चाहिँ एमाले, कङ्ग्रेस र स्थापित पुराना दलहरू कमजोर देखिए तापनि ठुलो रूपमा आमूल परिवर्तन नयाँ पार्टीबाट धेरै नै सङ्ख्यामा जितेर आउने भन्ने सम्भावना चाहिँ न्यूनतम देख्छु। यो भन्दै गर्दाखेरि मेरो आग्रह अनुरोध पनि के हुन्छ भन्दाखेरि नयाँ पार्टीकै मान्छेले सबथोक नयाँ गर्छ भन्ने होइन, पुराना पार्टीकाले सबै खराब सबै दुष्ट भन्ने पनि होइन।
होइन, हजुर।
तपाईँ हामी नागरिकले समाज रूपान्तरणको निम्ति मतदान गर्ने दिन चाहिँ व्यक्ति कस्तो छ, व्यक्ति सक्षम छ छैन, व्यक्तिले बोकेको विचार कस्तो छ, त्यो हेरेर गतिलो व्यक्ति चयन गर्न सक्यौँ भने जुनसुकै राजनीतिक दलबाट निर्वाचित भएर आउने निर्वाचित सांसदहरूले नेपालको रूपरेखा फेर्न सक्छ।
तर जेनजी विद्रोहपछि जेनजी नेतृत्वकै नेतृत्वमा खुल्ने पार्टीहरूले के उहाँहरूले चाहिँ आफ्नो एउटा बहुमत ल्याउन सक्ने अवस्था देख्नुहुन्छ यहाँले?
बहुमत आउने अवस्था देखिँदैन।
त्यसको कारणहरू के जस्तो लाग्छ यहाँलाई?
मैले अघि इङ्गित गरेँ,
हजुर।
एक किसिमको सङ्गठन छैन, एक किसिमको तपाईँको वैचारिक स्पष्टता छैन, राजनीतिक कार्यदिशा के हो त्यो स्पष्ट छैन, राजनीतिक कुन सिद्धान्त अँगाल्ने हो त्यो कुराहरू स्पष्ट छैन।
निर्माण छैन। हजुर। हजुर। छैन, छैन, हजुर।
सो राजनीतिक कार्यक्रमको तपाईँको के भन्छ भन्दाखेरि राजनीतिक कार्यक्रम नभएको अवस्थामा, राजनीतिक दर्शनको अभावको अवस्थामा चाहिँ ठ्याक्कै ठुलो जनमानसको समर्थन पाउनु अप्ठ्यारो चाहिँ हुन्छ। तर एउटा सबल पक्ष के हो भन्दा सामाजिक सञ्जालको संसारमा चाहिँ यी सबै नभएको अवस्थामा पनि हामी परिवर्तनको आवाज हो है भनेर नयाँ खुलेका दलहरूले स्पष्ट रूपमा जनतासँग संवाद गर्न खोजे भने ठुलो मात्रामा जित्न सक्ने सम्भावना हुन्छ। सो सम्भावनालाई नकार्न मिल्दैन।
यहाँले भने जस्तै अहिलेको समय कस्तो छ भने इमान्दारिता सामाजिक सञ्जालले निर्धारण गर्छ कि होइन? तपाईँ सामाजिक सञ्जालमा इमान्दार हुनुहुन्छ भने तपाईँ त्यतिकै समाजमा इमान्दार हुनुभयो, तर फिल्ड त फरक छ होइन? गाउँ गाउँ ठाउँ ठाउँ त फरक छ नि त। इमान्दारी त हामीले त्यहाँ देखाउनु पर्ने होइन र?
हो नि। तपाईँ हामी चाहिँ सामाजिक सञ्जालमा मात्रै इमान्दार भएर पुग्दैन, तपाईँ हामी स्वयंप्रति इमान्दार हुनुपर्छ, तपाईँ हामी चाहिँ हामी भएको समाजप्रति पनि इमान्दार हुनुपर्छ। जब तपाईँ हामी हाम्रो संसारप्रति इमान्दार हुन्छौँ नि, बाहिरको संसार चाहिँ त्यहाँ प्रभाव देखिन्छ। राम्रो कुरा गर्नु।
जस्तै अब यहाँ अधिवक्ता पनि हुनुहुन्छ, अब कानुनको प्र्याक्टिस पनि गर्नुहुन्छ। तपाईँ हामी जस्तै धेरै व्यक्तिहरूको मनमा के छ भने जुन लगभग 9 लाख फाइल चलेका छन् अदालतका, यो फाइलहरूको अब के होला त, धेरैको मनमा संशय छ, यहाँलाई चाहिँ के लाग्छ?
सर्वोच्च अदालतले एउटा तपाईँको नोटिस निकालेको छ। स्पष्ट रूपमा सर्वोच्च अदालतले 60 दिनको समय दिएको छ। 60 दिनमा सर्वोच्च अदालतले आशा गरेको छ र के भनेको छ भन्दाखेरि पक्षहरू, पक्षका कानुन व्यवसायीहरू, नेपाल बार एसोसिएसन, सो अन्तर्गतका इकाइहरूलाई सम्बन्धित मुद्दाको फाइल मिसिलहरू उपलब्ध गराउनु है भनेर चाहिँ आह्वान नै गरेको छ।
उहुँ,
सो यस्तो बेलामा मुद्दासँग जो जो जोडिनु भएको छ, प्रथम जिम्मेवारी त पक्षकै हुन्छ, पक्षले चाहिँ लगे हुन्छ, दिए हुन्छ, प्रतिलिपि दिनुपर्छ, बुझाउनुपर्छ।
उहुँ, उहुँ,
सोको निम्ति 60 दिनको समय सीमा पनि तोकेको छ। सँगसँगै यदि चाहिँ कानुन व्यवसायीहरू हुनुहुन्छ भने उहाँहरूले पनि उपलब्ध गराउन मिल्यो, नभए त बार एसोसिएसन मार्फत पनि त्यो सबै कुराहरू चाहिँ गर्न सक्ने ठाउँ छ।
उहुँ, उहुँ,
अझ चाहिँ सर्वोच्च अदालतले के गरिदिएको छ भन्दाखेरि मुद्दाको प्रविधि अनुसारको समय सीमा पनि तोकिदिएको छ।
उहुँ,
60 दिन त अधिकतम समय भयो, तर सकिन्छ भने चाँडै पनि बुझाउन मिल्छ है भनेर 7 महिना 20 गतेको त्यो सूचना हो।
हजुर। उहुँ,
जस्तै अभियान फाँटमा कस्तो मुद्दा हुन्छ भन्दाखेरि छिटो छरितो निरूपण गर्नुपर्ने मुद्दा हुन्छ।
उहुँ, उहुँ,
सोको निम्ति सर्वोच्च अदालतले एकातिर त सूची पनि प्रकाशित गरिदिएको छ, यो फाँटमा भएको यी मुद्दाहरू चाहिँ फाइलहरू नष्ट भइसके।
उहुँ, उहुँ,
अनि के गरेको छ भन्दा अभियान फाँटको मुद्दाहरू हो भने 8 महिना 15 गतेसम्म बुझाउ, संवैधानिक विषयवस्तुहरूको लागि 9 महिना 30 गतेसम्म पनि समय दिएको छ।
उहुँ,
भनेपछि जुन तत्कालै छिनोफानो गर्नुपर्ने मुद्दा हो त्यसको निम्ति तपाईँ हामी मिसिल बुझाउनलाई 60 दिन नै कुर्नुपर्छ भन्ने छैन, पक्षहरूले अगाडि बुझाए पनि हुन्छ, नभए अधिकतम 60 दिनमा यी सबै जुन पक्षहरूको नाम मैले राखेँ बुझाउन सकिन्छ।
उहुँ, उहुँ,
त्यो बुझाए पछाडि मुद्दाहरू अगाडि बढ्छ।
उहुँ,
फाइल जल्यो भन्दैमा मुद्दा टुङ्ग्यो, मुद्दा सक्यो भन्ने हुँदैन।
उहुँ। हो, मैले चाहिँ त्यही नै जान्न खोजेको। जस्तै कतिपय व्यक्तिहरूले फोन गर्नुहुन्छ के, अनि के भन्नुहुन्छ भने जो चाहिँ फरार हुनुभएको छ नि कैदीहरू, उहाँहरूको त अब सकियो, अब मैले केही गर्नु पर्दैन, म चाहिँ बचेँ भन्ने होइन, म त्यहाँबाट फुत्किएँ, मेरो मुद्दा सकियो या मेरो त फाइलै जलिसक्यो। अब यो त पक्कै पनि होइन होला, तर यसले एउटा समाजमा जुन फाइल जल्नु एउटा पाटो होला, तर हामीले अब यो कुरा गर्दाखेरि कारागारको जुन कैदीहरू भागेको छ, यहाँलाई चाहिँ के लाग्छ, यसले चाहिँ समाजमा एउटा दण्डहीनता ल्याएन र?
ल्यायो नि। जब म जेनजी मुभमेन्टको बारेमा बेला बेला बोल्छु र मैले निरन्तर भन्छु,
उहुँ,
23 गतेका दोषीलाई कारवाही गरिनुपर्छ, 24 गतेको दोषीलाई पनि कारवाही गरिनुपर्छ।
उहुँ, उहुँ,
र अर्को म एउटा जहिले पनि थप्छु, त्यो भनेको कारागारबाट कैदी भगाउने अवस्था निर्माण गर्नेहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि सजाय चाहिँ दिनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
किन दिनुपर्छ भन्दाखेरि ल एन्ड अर्डरप्रतिको विश्वास जुन थियो नि मानिसमा, त्यो हटाइदिने काम, त्यो त्यसको जनमानसको मस्तिष्कबाट हटाइदिने मेटाइदिने काम चाहिँ भएको छ।
उहुँ, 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 उहुँ,
राज्य पिपुल्स कन्फिडेन्सबाट चलेको हुन्छ, ल एन्ड अर्डरको फियर हुन्छ मान्छेमा।
उहुँ,
तपाईँ हामी चाहिँ प्रहरी देखेर किन डर मान्छौँ भन्दाखेरि प्रहरी छ, गलत गर्यो भने समाउँछ, पनिसमेन्ट दिन्छ।
उहुँ,
ट्राफिक प्रहरी देख्दा किन चाहिँ अलिकति सचेत हुन्छौँ भन्दाखेरि फाइन गर्छ कि, त्यो दण्डको डर हुन्छ।
हजुर, हो।
ए कैदीहरू जेलमै बसेको अवस्थामा पनि भाग्न मिल्ने रहेछ भने पछाडि त है भोलिको दिनमा त नियोजित रूपमा त जे पनि हुन सक्ने सम्भावना हुन्छ।
अब के डर रह्यो त मान्छे? सक्छ। छ।
है 20-30 हजारको भिड जम्मा गरेर चाहिँ एउटा कारागारमा भएको सबलाई भगाउन मिल्छ।
उहुँ, उहुँ,
दण्डहीनताको प्रोत्साहन गर्नु हुँदैन।
हो,
हिजोको दिनमा जो कैदीहरू भागेको छन्, एक किसिमले ती कैदीहरूको निम्ति तिनलाई चाहिँ पुनः त के कसरी हुन्छ अलिकति चाहिँ गृह मन्त्रालय मार्फत प्रहरी संरचनाहरू जुन हाम्रो छ, जति पनि सुरक्षा संरचनाहरू काम गरिराखेकै छ, त्यहाँ आशावादी हौँ।
उहुँ, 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 उहुँ,
तर सँगसँगै यो जुन 11 यो भदौ 23 र भदौ 24 को घटनालाई न्यु बनाएर जुन कैदी भगाउने मास्टर माइन्डहरू छन् नि, तिनको पनि चाहिँ गजबै तरिकाले चाहिँ यो जुन हाम्रो गठित आयोग छ गौरी बहादुर कार्कीको, यता यता योतर्फ पनि विशेष ध्यान दिएर अलिकति चाहिँ त्यो प्रतिवेदनमा कुराहरू समावेश भयो भने भोलिको दिनमा प्रतिवेदन अनुसारको कारवाही गर्न अगाडि बढ्न चाहिँ सहज हुन्छ।
उहुँ, हजुर, हजुर, उहुँ, उहुँ। अब आयोगको कुरा गरिसकेपछि मलाई चाहिँ के मनमा आयो भने, जस्तै मानौँ एक मिनटको लागि चुनाव भएन, संसद पुनःस्थापना भयो भने यस्तो आयोगहरूलाई अवस्था के होला त?
यो रमाइलो छ, नेपालमा आयोगहरू कर्मकाण्डी भन्छन् क्या, नेपालमा आयोगहरू कर्मकाण्डी हुन्।
होइन त? हजुर,
यो आयोग पनि कर्मकाण्डी होला भन्न खोजेको होइन, तर 2047 सालको घटनालाई छानबिन गर्नलाई मलिक आयोग बनेको थियो।
हजुर, उहुँ,
त्यसै गरी यो तपाईँको 2062-63 को आन्दोलनको छानबिनको निम्ति रायमाझी आयोग बन्यो, त्यस पछाडि 72 सालमा मधेस आन्दोलन थरुवटको अध्ययनको लागि लाल आयोग बन्यो।
उहुँ,
आयोग बन्छ पनि, अध्ययन पनि हुन्छ, प्रतिवेदन पनि बन्छ।
उहुँ, उहुँ, उहुँ,
भइदिन्छ के भन्दाखेरि कतिको त प्रतिवेदन सार्वजनिक नै हुँदैन, जसको सार्वजनिक हुन्छ त्यो कार्यान्वयन हुँदैन।
उहुँ, हजुर।
तपाईँले मलाई कस्तो अवस्थामा पुर्याउनु भयो भन्दाखेरि संसद पनि पुनर्स्थापना भयो, त्यस पछाडि आयोगको अस्तित्व के हुन्छ है?
उहुँ, हजुर।
मलाई लाग्छ यदि आयोगले अहिले चाहिँ काम गरेर, तुरन्तै काम गरेर यो प्रतिवेदन सार्वजनिक पनि गर्यो र अहिले नै सरकारले चाहिँ त्यसलाई स्पष्ट रूपमा कार्यान्वयनमा लग्यो भने पछि आउने सरकारको त्यो एउटा चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने कर्तव्यभित्र पर्छ र त्यो निरन्तरता गर्नै पर्ने हुन्छ।
उहुँ, उहुँ, उहुँ,
होइन भने यो पनि एउटा टालटुले हिसाबले अगाडि बढ्छ कि भन्ने आशंका हो मेरो।
उहुँ।
यही हुन्छ भन्ने त छैन,
अनि चुनाव साँच्चीकै हुन्छ कि संसद अब जस्तै एउटा भाष्य चाहिँ के सुनिन्छ भने बजारमा अब यो अन्तरिम सरकारलाई चाहिँ यसो खेलाउँदै कुदाउँदै फागुन चैतसम्म लाने अनि अस्थिरता ल्याउने, त्यसपछि फेरि फास्ट ट्र्याकमा चाहिँ अदालतबाट चाहिँ संसद पुनर्स्थापना गर्ने र यो सरकार चाहिँ आफै जान्छ। संसद पुनर्स्थापना भएपछि त अब फेरि जसको बहुमत छ फेरि अर्को सरकार निर्माण हुन्छ। के साँच्चीकै यस्तो अवस्था देख्नुहुन्छ यहाँले?
यस्तो अवस्था देखिँदैन।
उम्,
यहाँ तपाईँ हामी प्रष्ट हुनुपर्छ। देशलाई संवैधानिक बाटोमा डोर्याउनु छ भने आजको आवश्यकता र भोलिको आवश्यकता पनि निर्वाचन नै हो।
उहुँ, उहुँ,
निर्वाचन भयो भने देश संवैधानिक बाटोमा हिँड्छ। कसैले तपाईँले देखाएको परिदृश्य फागुन 21 सम्म निर्वाचन नगराउने र फागुन 21 पछि चाहिँ सर्वोच्च मार्फत चाहिँ संसद पुनर्स्थापना गरेर पुरानै राजनीतिक दलहरूले सरकार चलाउन लगाउने जस्तो हो भने यो एउटा कल्पना मात्रै हो, यो सम्मको गरिनु हुँदैन।
उहुँ, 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 उहुँ,
यो भन्या कस्तो भन्दा एउटा कन्ट्र्याक्टरलाई हामीले बाटो बनाउने जिम्मेवारी दियौँ, एक वर्षमा तिमी यो बाटो बनाइदेऊ है भनेर भन्यौँ, उसले बाटो बनाउन सुरु गर्यो, एक वर्ष बित्यो, 80% मात्रै बाटो बनाउन सक्यो, 20% बाटो बनाउन सकेन।
उहुँ, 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 हजुर। उहुँ, उहुँ, उहुँ,
अब तिमी छोडिदेऊ जाऊ, तिम्रो काम छैन, अब पुरानो कन्ट्र्याक्टर आउँछ उसले बाटो बनाउँछ भन्ने जस्तो पार्नु हुँदैन।
उहुँ, उहुँ,
यो चुनावी सरकार हो, चुनावी सरकार चुनावकै निम्ति आएको छ भने 2 महिना बितिसक्यो, बाँकी 4 महिना छ।
हजुर। उहुँ, उहुँ,
4 महिनामा यो सरकारले सकेसम्म प्रयास गरोस्, निर्वाचन गराओस्, निर्वाचन होस्, देशले निकास पाउँछ।
उहुँ, उहुँ, उहुँ,
यद्यपि यो सरकारले फागुन 21 मा निर्वाचन गराउन सकेन भने पनि 1 महिना हुन्छ, 2 महिना हुन्छ, यही सरकारलाई समय सीमा थपेर निर्वाचन गराउन दिनुपर्छ, अनि मात्रै देशले निकास पाउँछ।
उहुँ, थपेर। उहुँ, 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 उहुँ,
नभए अन्तरिम सरकारकै निरन्तरता धेरै भयो भने, निर्वाचन गराइदिएनौँ भने र अनेकौं जालझेल गर्यौँ भने देश चाहिँ राजनीतिक सङ्कटमा मात्रै होइन, सामाजिक सङ्कटमा पनि पर्छ।
उहुँ, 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 उहुँ,
देश चाहिँ प्रयोगशाला बन्छ, शक्ति राष्ट्रहरूको पनि र विभिन्न स्वार्थ समूहहरूको पनि। यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले।
हो, हो। अब नेपालको कन्टेक्स्टमा यो शक्ति राष्ट्र या इन्ट्रेस्ट ग्रुप भन्ने एकदमै नयाँ कुरा होइन, होइन?
होइन होइन
यो एकदमै बहु प्रचलित भन्छु म, होइन?
हो नि,
अब यहाँको प्रतिनिधित्व पनि मधेस प्रदेशबाटै छ। अब मधेस प्रदेशबाट यहाँसम्मको यात्रा त पक्कै पनि सजिलो थिएन होला। एकपटक सुनौ न, यहाँको बारा हो जस्तो लाग्छ मलाई यहाँको, होइन?
हजुर हजुर।
त्यहाँदेखि आजको अवस्थासम्म यहाँको यात्रा एकचोटि सुनौँ न हामी।
मेरो यात्रालाई मैले सङ्घर्षको यात्रा कहिले पनि भनिनँ।
उहुँ।
मेरो निम्ति यो सुरुदेखि नै सफलताको यात्रा थियो।
कसरी?
सुरुदेखि नै सफलताको यात्रा किन पनि थियो भन्दाखेरि म आफूमा प्रष्ट थिएँ।
उहुँ, उहुँ,
मैले जे जति सेवा सुविधा पाइराखेको छु, मेरो आँखाले देखेको समाजमा म जतिको पनि पाउने धेरै ठुलो सङ्ख्या थियो जसले म जतिको पनि पाएनन्, तिनले पढ्न पाएनन्, तिनले ती किताब पाएनन्, कतिले त राम्रो खाना लगाउन पनि पाएनन्।
उहुँ, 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 उहुँ,
सो जुन अवस्थाबाट म आएँ, मेरो दिमागमा के थियो भन्दाखेरि मलाई मेरो बाबाले आफूले सकेको भन्दा धेरै गर्नुभएको छ, यो अवस्था परिवर्तनको बागडोर मेरो हातमा छ।
उहुँ, उहुँ,
र मैले जब सफलताको यात्रा किन पनि भन्छु भन्दाखेरि मेरो निम्ति अगाडि बढ्नलाई मैले सारा संसार देखेँ, केही नभएको भए म जुन अवस्थामा थिएँ त्यही अवस्थामा हुन्थेँ।
उहुँ,
अनि मेरो त्यहाँबाट जर्नी जब सुरु भयो, मैले यहाँ 11-12 पढेँ। 11-12 पढ्दै गर्दाखेरि मेरो दिमागमा एउटा कहाँबाट हो थाहा छैन, तर एउटा मेरो मस्तिष्कमा एउटा लाइन आयो, यदि यो सहरलाई मैले इमान्दार भएर 5 वर्ष दिएँ भने यो सहरले मलाई केही न केही बनाइ छोड्छ।
11 क्लासमा पढ्दाखेरि?
12 क्लासतिर हुँदा।
ए हजुर।
यदि यो सहरलाई मैले इमान्दार भएर मैले गर्नुपर्ने हरेक मेहनत मैले गरेँ भने यो सहरले कि मलाई बनाउँछ कि मलाई बिगार्छ, त्यो प्रश्न थियो।
के बिगार्छ।
म सँगसँगै जब मेरो 12 सकियो, म कतै पढ्दै थिएँ, एकजना शिक्षकले भन्नुभयो, जो भी करना है बेटा दिल से करना, जे गर्छौ मजाले गर्नु, मन लगाएर कि पढ्छौ मजाले पढ्नु, नसा गरे मजाले गर्नु भन्ने चाहिँ भाष्य बन्यो। त्यहाँदेखि म इन्ट्रान्समा लागेँ। इन्ट्रान्स राम्रै तयारी गरियो। इन्ट्रान्स तयारी गरिसके पछाडि ल क्याम्पसमा नाम निस्क्यो। दोस्रो वर्षमा हुँदा मैले पहिलो किताब लेखेँ। तेस्रो वर्षमा हुँदा मैले इन्स्टिच्युट खोलेँ। पछि बिएलएलबी पास आउट भइयो, एलएलएम गरियो। त्यो दौरानमा मैले डिजुरे इन्स्टिच्युट अफ ल भनेर आफ्नै संस्था 8 वर्ष भयो संस्था चलाएको। यो भयो। यो सेरोफेरोमा मलाई लाग्छ गुनासो गर्ने ठाउँहरू मैले कहीँ पनि देख्दिनँ, कहीँ पनि देख्दिनँ। मैले भोगेको समस्याहरूलाई मैले चुनौती मान्दै मानिनँ। मलाई लाग्थ्यो कि मेरो बाटोमा आउने चुनौतीहरूले मलाई पाठ सिकाउँदैछ, मलाई बलियो बनाउँदैछन्। किन मैले अवसर कहाँ देखिरहेको थिएँ भन्दाखेरि 3-4 जना साथी थिए जसले सहयोग गर्न पनि त तयार थिए। कसको कसको जीवनमा दुःख छैन, कसको जीवनमा चुनौती छैन, तर ती दुःखलाई ती चुनौतीलाई मात्रै हामी यहाँ बहस गरेर निराशा पाल्नुभन्दा त एकछिनलाई बिर्सिदिउँ न।
छ छ।
हामीले यो बानी त्याग्नुपर्छ। दुःख जहिले दुःखको कुरा गर्ने बानी त्याग्नुपर्छ। हामीसँग भएको चाहिँ खुसीका पाटाहरू के के छन्, सहयोगी हातहरू के के छन्, ती जब सहयोगी हातप्रति चाहिँ कृतज्ञ भएर चाहिँ जब अगाडि बढ्छौँ, इमान्दार प्रयास गर्छौँ भने हामीले खोजेको के हुन्छ भन्दाखेरि सफलता आउने रहेछ। म त बेला बेला भन्छु, be accountable to your inner world. यो त सबले भन्छन्, जवाबदेहिता, आफूप्रति जवाबदेही भौ। तर यो आफू भनेको को रहेछ भन्दाखेरि आफू भनेको आफ्नो एकाडेमिक कुराहरू रहेछ, आफू भनेको आफ्नो घर परिवार रहेछ, आफू भनेको आफ्नो चाहिँ इष्टमित्रहरू हुने रहेछन्, आफू भनेको आफ्नो समाज रहेछ। यी आफूसँग जोडिएको जुन यो आफ्नो सानो संसार छ, यहाँ जब हामी इमान्दार भइदिन्छौँ धेरै कुराहरूले बाटो चाहिँ सही बाटोमा चाहिँ आउँछ र भएका कुराहरू बिस्तारै हुँदै जान्छन्, हुँदै जान्छन्। मैले त पढ्थेँ के कहिलेकाहीँ चाइनामा के हुने रहेछ भन्दाखेरि बाँसको उदाहरण दिन्छन्। बाँसलाई मलजल गर्यो, मलजल गर्यो, 6 महिनासम्म केही पनि देखिँदैन। अनि के देखिन्छ त भन्दाखेरि 81 एक महिनामा चाहिँ ठुलो बाँस देखिन्छ क्या। जीवन पनि मेरो निम्ति मलाई लाग्छ त्यही हो। हामी जब बिएलएलबी पढ्ने क्रममा थियौँ, बाबाले पैसा पुर्याउन सक्नुहुन्थ्यो, दिन सक्नुहुन्थ्यो, तर त्यो माग्ने भित्रबाट चाहिँ आफूलाई चाहिँ कहिले पनि त्यो राम्रो महसुस भएन। के कुराले ड्राइभ गर्यो भने म सेल्फ सफिसियन्ट बन्नुपर्छ, मलाई मेरा आवश्यकताहरू चाहिँ मैले परिपूर्ति गर्नुपर्छ भन्ने भावना चाहिँ मेरो मनमा पहिल्यैदेखि थियो। र मैले मेरो समाजमा एउटा लाइन सुनेको थिएँ कि ल ठिकै छ नि अहिले बाउ है, बाउको क्यासमा हो एस गर्ने, सबले भन्छन्, अझै पनि हाम्रो मधेसमा भन्छन्, जबसम्म बच्चा छौ पढिरहेको छौ बुवाको क्यासमा रमाउन, जब आफूले कमाउन थाल्छौ त्यहाँबाट तिमीलाई पैसाको महत्त्व थाहा हुन्छ। मलाई त्यो स्ट्याटस कोलाई चाहिँ अलिकति चाहिँ च्यालेन्ज गर्नु थियो। मैले मनमा के ठाने भन्दाखेरि म बुवाको पैसामा रमाउँदिनँ है, म बुवाको पैसामा रमाउँदै रमाउँदिनँ। सबले भन्छ नि बुवाको पैसामा रमाऊ, म रमाउँदिनँ। म त्यो दिनदेखि रमाउन सुरु गर्छु जुन दिनदेखि म कमाउन सुरु गर्छु। मेरो रमाउने दिन, मेरो कमाउने दिन सुरु भए पछाडि मात्रै आउँछ भन्ने कुरा मैले मस्तिष्कमा राखेँ। निरन्तर मेहनत गऱ्यौँ, मसँग मेरो साथीले पनि मेहनत गर्नुभयो। 3 वर्षसम्म हामी मेहनत गरेको, 12 घन्टा 16 घन्टा हामीले अफिस सफा गर्नेदेखि लिएर पढाउनेदेखि लिएर के के गरेनौँ, हरेक थोक गऱ्यौँ।
सबै काम आफै। हजुर।
3 वर्षमा केही भएन, तर चौथो पाँचौँ र छैठौँ वर्षमा ती मेहनतले फल दियो।
हजुर।
जसरी चाहिँ त्यो बाँस ठुलो भएर गयो नि, त्यहाँबाट चाहिँ हामीले राम्रो प्रतिफल पायौँ। त्यहाँबाट हामीले कति कुराहरू सिक्यौँ। र यो यात्राभरिमा मैले सिकेँ पनि के भन्दाखेरि सहयोग माग्नलाई कहिले पनि पछाडि हट्नु हुँदैन, डराउनु हुँदैन।
हजुर।
आफूलाई केही चाहिन्छ भने माग्न सक्नुपर्छ।
अरूलाई सहयोग गर्नु जति आवश्यक छ नि, उति नै आवश्यक आफूले सहयोग माग्नु पनि छ।
उहुँ, माग्नु
मैले सहयोग गर्न चाहे भने म आफूभन्दा तललाई सहयोग गर्न सक्छु, तर माग्नको लागि त मैले मभन्दा माथिबाट नै माग्ने हो।
हो।
मैले प्रोफेसरलाई पढाउन सक्दिनँ, मैले मभन्दा एजुकेसन क्वालिफाइड जसको कम छ उसलाई पढाउने हो नि त। आफू सिक्नलाई त ती प्रोफेसरसँग त माग्नु पर्यो नि त।
हजुर।
यो त पढाइको कुराहरू भयो। अन्य धेरै कुराहरू छन् जहाँ तपाईँ हामीले माग्न सक्नुपर्छ। हाम्रो त हामी हिन्दू धर्ममा त हामी मन्दिरमा त गएर माग्छौँ भनेपछि भगवान जसलाई संसार थाहा छ, सृष्टि थाहा छ, सब थाहा छ नि भगवानलाई।
हजुर। उहुँ, उहुँ,
भनेपछि हाम्रो मनमा के छ, हाम्रो आवश्यकता के छ भगवानलाई थाहा नहोला र पनि हामी माग्छौँ नि।
उहुँ, हजुर।
हो, यो माग्ने परिपाटीमा हामीले हाम्रो ग्रोथको लागि, एकाडेमिक ग्रोथको लागि, क्यारियरमा ग्रोथको लागि, अवसरको निम्ति चाहिँ माग्ने बानी बसालौँ।
उहुँ, उहुँ,
के हुन्छ माग्दै गर्दाखेरि केही भएन भने त पाइएन, नमाग्दा पनि मिलेको थिएन, माग्दा पनि मिलेन, तर सहयोग गरिदियो भने त हामीलाई फाइदा भयो नि त।
उहुँ, हजुर। हो।
यो प्रिन्सिपलमा मैले 5-7 वर्षमा चाहिँ कति धेरैसँग कति धेरै हेल्प लिएँ। हाम्रो सक्सेसमा घोषित अघोषित रूपमा धेरै ठुलो जमातको धेरै सहयोगहरू जोडिएको छ।
उहुँ, उहुँ। अब सफलता एउटा माग्नेको लागि या एउटा भोको पेट भएको मान्छेलाई सफलता उसले खाना पाउनुलाई सफलता हुन्छ। एउटा पढ्न चाहने व्यक्ति जो पैसाको अभावले पढ्न पाएको छ उसको लागि स्कलरसिप उसको लागि सक्सेस हुन्छ, होइन? एउटा धनी मान्छे जो मानव एउटा कुनै सामान्य कार चढिरहेछ तर उसले त्योभन्दा महँगो कार चढ्यो भने उसलाई चाहिँ त्यो सफलता लाग्छ। तर यहाँ जस्तो युथलाई चाहिँ सफलता के हो जस्तो लाग्छ?
सफलताको अर्थ बडा व्यक्ति विशेष हुने रहेछ।
उहुँ,
तपाईँले पनि परिवेश जोडिहाल्नुभयो।
उहुँ,
के भन्थ्यो भन्दाखेरि एकजना जन एलिया भन्ने छन्, उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैंने जाना तो इतना जाना जो नहीं है वो खूबसूरत है।
उहुँ, उहुँ, उहुँ,
मैले जीवनमा यति जान्ने, यति सिकेँ कि आफूसँग जे छैन त्यही राम्रो छ, सुन्दर छ।
उहुँ, उहुँ,
मलाई यो सफलता भनेको के लाग्ने रहेछ भन्दाखेरि आफ्नो संसार हामीले कति सुन्दर बनाउन सक्यौँ त्यो नै सफलता हो।
उहुँ, उहुँ,
भन्न खोजेको मैले मेरो घर परिवारको सदस्यसँगको सम्बन्ध सुमधुर बनाए भने सफलता हो।
उहुँ,
मैले जे पढ्दैछु त्यहाँ उत्कृष्ट अङ्क ल्याएँ भने त्यो सफलता हो।
उहुँ,
मैले मेरो साथीभाइसँग राम्रो सम्बन्ध राखेको छु र त्यो सम्बन्ध निरन्तर चलिराखेको छ भने समग्रमा त्यो सफलता हो।
उहुँ,
यहाँ यो कुरा के पनि हो भन्दाखेरि जीवन लिएर मानव जाति जन्मिसके पछाडि उसको कालले नबोलाएसम्म ऊ बाँच्छ।
उहुँ,
बाँच्न मात्रै यो संसारमा के छ भन्दाखेरि धेरै कठिन छैन। बाँच्नेहरू पुल मुनि सुतेर पनि जीवन गुजारिराखेको छन्।
बाँच्छन्। उहुँ,
यो जीवनको सङ्घर्ष भनेको जीवनलाई आफ्नो आफ्नो दिशामा डोर्याउने सङ्घर्ष हो क्या।
उहुँ, उहुँ, उहुँ,
मसँग बाइक छ भने मेरो यदि सपना कारको छ भने त्यसको निम्ति निरन्तर मैले मेहनत गर्छु।
उहुँ, हो।
तर मैले मेरो सन्तुष्टि मेरो बाइकमै देखेँ भने मेहनत नगरे पनि त केही बिग्रिँदैन नि त।
उहुँ,
सफलता व्यक्ति विशेष हुने रहेछ।
उहुँ,
अब मेरो निम्ति अब भन्ने सफलता मैले कहाँ जोडेको छु भन्दाखेरि समग्रमा जहाँबाट म बिलङ गर्छु मध्य प्रदेश, अझ प्रदेश नम्बर 2 जुन भन्छौँ हामी बारामा पनि बेनौली, त्यहाँको समाजमा अब केही गरी चाहिँ यो राष्ट्रले यो समाजले मलाई धेरै थोक दियो।
उहुँ, उहुँ,
सब कुरा हुँदा हामी मात्रै हो यहाँ दर्शन चाहिँ दर्शनका कुराहरू चाहिँ गरिराखेको क्या है, नहुँदा त हुँदैन हुँदैन भन्थे पनि क्या।
उहुँ, हो, हो। भोको भोको पेट त भजन पनि हुँदैन भनिन्छ। हजुर।
त्यो गोली लाग्दै गर्दाखेरि कसैले माओ भन्छन् है, कसैले राम भन्छ है, भोकोले त रोटी भन्छन्।
उहुँ,
सो यस अर्थमा हामीलाई यो आधारभूत आवश्यकता चाहिँ परिपूर्ति भएको अवस्थामा चाहिँ समाजका केही मुद्दाहरू छन्, समाजको आर्थिक रूपान्तरणका केही मुद्दाहरू छन्, समाजमा जुन गरिबी हटाउने मुद्दा छ, अलिकति भ्रष्टाचारका कुराहरू होलान्, अलिकति विभेदका कुराहरू होलान्, त्यसलाई उजागर गर्नु, त्यसलाई केही हदसम्ममा चाहिँ निरूपणको निम्ति आफ्नो भूमिका खेल्न सक्नु नै अगाडि दिनको चाहिँ आउने दिनको सफलताको निम्ति मैले एउटा चाहिँ अहिले लक्ष्य चाहिँ राखेँ।
उहुँ, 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 उहुँ,
तर समग्रमा चाहिँ सफलता भनेको ठोस केही कुराको प्राप्ति चाहिँ रहेनछ।
उहुँ,
जब एउटा कुराको प्राप्तिमा चाहिँ तपाईँले सफलतालाई चाहिँ राख्नुहुन्छ। जीवनमा पाउने र गर्नुपर्ने कुराहरू जति पनि छ, के पनि भनिन्छ भन्दाखेरि अल्बर्ट क्यामु भन्ने हुनुहुन्छ, क्यामस भन्छन्, everything that we do to push death is life. मृत्यु सत्य हो, एक दिन आउँछ र भनिन्छ मृत्युलाई नखोज्नु, मृत्युले तिमीलाई खोज्दै आउँछ। यस्तो अवस्थामा हामीले जुन आफ्नो मृत्युलाई टाल्दैछौँ, सबैलाई मर्नु छ, आज मर्नु छैन। मर्नुभन्दा पहिले हामीलाई हाम्रो शर्तमा आफ्नो जीवन बाँच्नु छ। यस शर्तमा त्यो जीवन बाँच्नको लागि इमान्दार भएर जो जो हामी जे जे गरिरहेछौँ त्यहाँ चाहिँ ती इमान्दार भएर गरौँ। सँगसँगै आफूले गर्ने कार्यहरू, आफ्नो कार्यशैली, आफूसँग आफ्नो संसारमा जोडिएको व्यक्तिहरूलाई पनि निरन्तर प्रश्न पनि गर्न नछोडौँ। प्रश्नबाट तपाईँ हामी प्रष्ट हुन्छौँ। प्रश्न गरियो भने प्रष्ट भइन्छ, समस्याहरू प्रष्ट भएर जान्छन्, समाधान प्रष्ट भएर जान्छ, है दिशाहीन देश दिशामा आउँछ। आफ्नो गन्तव्यमा चाहिँ पुग्नलाई हामीले बाटो बिराइरहेको छौँ भने कसैले दिशा देखाइदिन सक्छन्। सफलतालाई यसरी बुझ्नुपर्छ।
अब यहाँले भन्नुभयो नि यहाँको समाजमा चाहिँ आर्थिक रूपान्तरण चाहिँ मेरो एउटा हैन लक्ष्य छ, जुन चाहिँ म कोसिस गरिरहेको छु या मेरो एउटा इच्छा छ। त्यो सँगसँगै मधेसमा एउटा बोर्डर साइडमा स्पेसली ड्रग एडिक्सनको युथहरूमा चाहिँ एकदमै धेरै छ। यो चाहिँ हामी त्यहाँ गइसकेपछि थाहा हुन्छ। काठमाडौँमा बसेर सक्सेसफुल र एउटा डिसिप्लिन युवावर्गलाई हेरेर चाहिँ हामी त्यो इमेजिन गर्न सक्दैनौँ होइन, तर त्यहाँको रियालिटी फेरि फरक छ। यसमा चाहिँ यहाँ जस्तो युवावर्गले चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
यो बडा दुखद र बडा गम्भीर विषय हो मधेसको निम्ति, देशको निम्ति। बोर्डर साइडमा ड्रग्स एडिक्सनको कुरा छ, त्यहाँ एउटा मात्रै कुरासँग यसलाई जोडेर बुझ्यौँ र बुझ्न खोज्यौँ भने हामी चाहिँ अलिकति आफ्नो बुझाइमा कन्जुसाइ गर्छौँ जस्तो लाग्छ। यत्तिकै चाहिँ ड्रग एडिक्सनका कुराहरू यो मात्रामा बढेको छैन। हामीले हाम्रो शैक्षिक संस्थाहरू कहाँ पुर्यायौँ, हाम्रो सामाजिक चेतना कहाँ छ, वैदेशिक रोजगारमा जाने सङ्ख्या कति धेरै छ, यी सबै तिनटै कुराहरू मिलेर यो एउटा बाई प्रोडक्टको रूपमा चाहिँ ड्रग एडिक्सन देखिएको छ। गाउँबाट जब बुवा गाउँ छोडेर खाडी जानुहुन्छ, घरमा डिसिप्लिनमा जुन छोरालाई राख्नुपर्ने थियो छोरा डिसिप्लिनमा बस्छ, बस्दैन। जब गाउँको स्कुलको शैक्षिक स्तर खस्किन्छ है, पढ्न गए पनि हुने नगए पनि हुने, एटेन्डेन्स गरे पनि हुने नगरे पनि हुने, शिक्षक विद्यालयमा आए पनि हुने नआए पनि हुने, भने विद्यालयमा जहाँ विद्यार्थी टिक्नुपर्ने हो त्यो विद्यालयमा भइदिएन भने कहाँ जान्छ? गार्जियनको कन्ट्रोल पनि भएन, एजुकेसनल इन्स्टिट्युसनको कन्ट्रोल पनि रहेन, सामाजिक चेतनाको कुरामा पनि अहिले समाज चाहिँ नितान्त व्यक्तिपरक भएको छ, आफू केन्द्रित भएको छ।
हो।
हिजोको समाजले अर्काको छोराछोरीलाई पनि अलिकति दिशानिर्देश गरिदिने काम गर्थ्यो। सामाजिक चेतनामा पनि कता कता हामी चाहिँ बाटो बिराइराखेको छौँ जस्तो महसुस हुन्छ। मान्छे समाजका ठुला बडाले पनि फलानुको छोरोले केही गरिराखेको छ भने नभनिदिने, शिक्षकहरूको वा चाहिँ शैक्षिक संस्थामा विद्यार्थी टिक्दै नटिक्ने, बाबुआमाको कन्ट्रोल भन्दा बाहिर, न त्यहाँ चाहिँ सोसल कन्ट्रोल छ, न फ्यामिलीबाट कुनै किसिमको कन्ट्रोल छ। र अर्कोतिर यही परिवेशमा जसरी चाहिँ मिडियाको ग्रोथ भएको छ, सामाजिक सञ्जाल सबैको हातमा पुगेको छ है, अनेकौँ कुराहरूले चाहिँ सामाजिक सञ्जालको प्रभावमा परेर पनि के भइराखेको छ भन्दाखेरि यो दिन दुई गुणा र चौगुना बढ्दै गएको छ, बढ्दै गएको छ।
हो।
र भएको हाम्रो मेकानिजमहरू पनि अलिकति चाहिँ काम गरेको अवस्था देखिँदैन। किन पुलिस प्रशासनले पनि त यो सेवनका कुराहरूलाई नियन्त्रण गर्नुपर्ने हो नि त, त्यो सक्छ पनि, सो त्यहाँ पनि चुकिराखेको छ।
सक्छ, सक्छ पनि। हजुर।
अझ हामीसँग त स्थानीय तह भएको बेला चाहिँ स्थानीय तहले राम्रो भूमिका खेल्न सक्छ नि, त्यहाँ पनि अलि चुकेको देखिन्छ। र यसको अर्को हामीले छुटाएको कुरा के पनि हो भन्दाखेरि जुन बिहारमा रक्सी बन्द भयो नि, त्यो भइसके पछाडि के भयो भन्दाखेरि तराईको त्यो बोर्डर साइडमा चाहिँ हरेक खेत खेतमा चाहिँ के भइदियो, रक्सीका पसल खुल्यो।
रक्सी पसल।
रक्सीका पसल को खोले? बच्चाहरूले खोले है, भर्खर भर्खरका युवाले खोले।
सो ठिक छ, अधिकतम चाहिँ बोर्डर पारीबाट साँझ आउने, खाने, जाने, केही चाहिँ रोजगारका कुराहरू होला। तर त्यहाँ पसल थापिसके चाहिँ त्यहाँको त्यो परिवेशको युवाहरूलाई चाहिँ त्यसले असर नपार्ला भन्न सकिन्छ? सकिन्न नि।
सकिँदैन। हो,
भनेपछि हामीले मधेसमा शैक्षिक संरचनाहरू जुन छ, शैक्षिक अवस्था सुधार्न सक्यौँ भने मधेसमा चाहिँ यो जुन अलिकति गरिबीको प्रश्न छ ती कुराहरूलाई पनि अलिकति समेट्न सक्यो भने, अलिकति तपाईँ हामी चाहिँ सामाजिक रूपमा चाहिँ सामाजिक विवेक देखाउन सक्यौँ भने भएको चाहिँ स्थानीय तह र सुरक्षा संयन्त्रहरूले राम्रो भूमिका खेल्न सक्यो भने ड्रग एडिक्सनमा चाहिँ बल्ल चाहिँ खोजेको अलिकति यो कम हुँदै जान्छ, बिस्तारै समाजबाट हराउँदै जान्छ।
ड्रग एडिक्सन।
तर यी सबैको जड भनेको ड्रग एडिक्सन देखिएको हो। तर ड्रग एडिक्सन पछाडि चाहिँ poor education, poverty, poor execution of laws, यी सबै कुराहरू जोडेर आउँछ। एउटा मात्रै विषयलाई केलाएर हुँदैन।
अब यहाँले जसरी मधेसको अवस्थाको विषयमा भन्नुभयो, अहिले वर्तमान अवस्थामा हेर्ने हो भने मधेसको राजनीति पनि त्यस्तै छ होइन? अब यसमा चाहिँ हामी कुरा गऱ्यौँ भने जुन सङ्घीयतालाई चाहिँ सङ्घीयताकै जड हो भन्नुहुन्छ भने मधेसबाट उठेको होइन?
हो नि,
भनेपछि हामी सङ्घीयताको पक्षधरमा हुने व्यक्तिहरू जुन छन्, जसले चाहिँ सङ्घीयतालाई मन पराउँछन्, ती व्यक्तिहरूले चाहिँ के चाहेका पनि हुन सक्छन् कि मधेसले नै माग्यो सङ्घीयता, अब मधेसमै फेलुअर गरौँ भन्ने हो कि? यहाँलाई कस्तो लाग्छ?
सङ्घीयताको उत्तम अभ्यास मधेसले गरेर देखायो। 2074 सालको निर्वाचनपछि चाहिँ एकदम उत्तम अभ्यास भयो। लालबाबु राउत र दिपेन्द्र झालाई यो कुराको क्रेडिट दिनै पर्छ। स्टेबल गभर्मेन्ट चलाउनु, प्रदेशको अधिकारको निम्ति सर्वोच्चसम्मको लडाइँ लड्नु, विश्वविद्यालय चाहिँ निर्माण गर्नु, यहाँसम्मको राम्रो काम चाहिँ मलाई लाग्छ उहाँहरू दुईजना नभइदिएको भए चाहिँ हुन सक्दैन थियो होला। तर फेरि थप आशा लिएर हामी ए पहिलो कार्यकालमा त यस्तो भयो, अब त फेरि अझ अलिकति उत्कृष्ट भएर जाला भनेको त के भइदियो भन्दाखेरि अब यो जुन 2000 यो ठ्याक्कै चाहिँ 79 पछि चाहिँ के भइदियो, एक किसिमको चाहिँ राजनीतिक अस्थिरताको, सत्ता बाँडफाँडको, पुरानो जुन राजनीतिक दलहरूले फोहोरी खेल गर्थे नि त्यही चाहिँ मधेसमा निरन्तर चलिरह्यो।
79 पछि।
अनि त्यो चाहिँ दुःखद भयो। भइदियो के भन्दाखेरि मान्छेमा निराशा कहाँनिर आउँछ भन्दाखेरि विकास निर्माणको काममा चाहिँ 15% को कमिसन खोरी हाबी भयो। उपभोक्ता समिति बनाउने, 15% बुझ्ने, भ्रष्टाचारले सुशासन ल्याउँछ? ल्याउँदैन नि। अहिले कुरा गरौँ न, सरकार चाहिँ यहाँभन्दा पहिले चाहिँ सीके राउतजीले खोलेको पार्टीबाट जनमतबाट सतीश सिंहले चलाउनुहुन्थ्यो है।
जनमतबाट।
पछि पार्टी पनि विभाजन भयो है। र हिजोको दिनमा सीके राउतजीले स्वायत्त मधेसको मुद्दा उठाउनु भयो नि त, स्वायत्त मधेसको मुद्दा वा चाहिँ कतिले त्यसलाई चाहिँ छुट्टै मधेसको मुद्दा, मधेस छुट्टै राष्ट्र हुनुपर्छ जस्तो मुद्दा पछि चाहिँ ओलीले के गरिदिनु भयो भन्दाखेरि एउटा संवैधानिक बाटोमा चाहिँ ल्याउनु भयो। यस्तो सीके राउतको सरकारबाट आशा के थियो भन्दाखेरि कार्यकाल पूर्ण हुन्छ, संहिता सबल भएर जान्छ। तर यहाँ मलाई सीके राउतलाई धिकार्न मन लाग्छ, सीके राउतलाई धिकार्न मन लाग्छ। मधेस राजनीतिको सबैभन्दा कलङ्कित पात्र यदि इतिहासले कसैलाई सम्झिन्छ भने त्यो सीके राउतलाई। किन थाहा छ? किन भन्दाखेरि आफूलाई दिइएको प्रदेश चलाउन नसक्ने, आफ्नो पार्टीको एकता जोगाउन नसक्ने र फेरि अब अस्तित्व गुमाइसकेको बेलामा मधेस स्वायत्त हुनुपर्छ, आत्मनिर्णयको अधिकार मधेससँग हुनुपर्छ जस्तो चाहिँ सार्वजनिक खपतको चाहिँ मुद्दा चाहिँ सार्वजनिक मिडियामा, सामाजिक सञ्जालमा ल्याएको देखिन्छ। यो यहाँ उहाँको नियत ठिक छैन। ठिक छ, मधेसको अधिकारको निम्ति संघीयतालाई सबल बनाउने कुरा थियो भने 2072 पछाडि चाहिँ सङ्गठन निर्माण गरेको खोइ, जनतालाई शिक्षित दीक्षित गरेको खोइ, कार्यकर्ता निर्माण गरेको खोइ, गाउँ गाउँसम्म पुगेको खोइ, कुनै पनि कार्यक्रम गरियो गरिन, राजनीतिक कार्यक्रम गरिएको छैन, चेतनामूलक कार्यक्रम गरिएको छैन। अनि जब जब आफूमाथि, आफ्नो अस्तित्वमाथि, पार्टीमाथि सङ्कट पर्छ त्यति त्यति बेला मात्रै मधेस सम्झिने होइन। म पूर्ण रूपमा भन्छु, सबै मधेसवादी दलको नेतालाई पनि भन्छु, हामीलाई यो देशको यो इलेक्सन सकिन्छ नि, इलेक्सनले संवैधानिक बाटोमा ल्याउँछ, त्यस पछाडि संघीयताको अन्य कुन कुन कुरामा चाहिँ छलफल गर्नुपर्ने हो, संघीयताको आर्थिक पक्षमा कुरा गर्ने हो कि संघीयताको प्रशासनिक पक्षमा कुरा गर्ने हो कि संघीयतालाई तपाईँ हामी न्याय प्रशासनसँग जोडेर छलफल गर्ने हो कि त्यो पछि छलफल चलाउनु पर्छ। अहिले झगडा भइरहेको बेलामा, देशमा एक किसिमको चाहिँ क्राइसिस भइराखेको बेलामा जनताले यो स्वायत्त भनेको, अटोनोमी भनेको, सेपरेसन भनेको, छुट्टै राष्ट्र, यस्ता यस्ता टेक्निकल, लिगल, पोलिटिकल शब्द बुझ्दैनन्। झन् चाहिँ ए स्वायत्त भन्नुहुन्छ, कसलाई गएर स्वायत्त बुझाउनुहुन्छ, छुट्टै राष्ट्र कसलाई बुझाउन सक्नुहुन्छ? जब यी यस्ता कुराहरू मिडियामा राख्नुहुन्छ के हुन्छ भन्दाखेरि एउटा ठुलो नेपाली जमातको मधेसीलाई हेर्ने दृश्य परिवर्तन भएर जान्छ। यो डरको राजनीति हो, यो ब्ल्याकमेलिङको राजनीति हो, यो गरिनु हुँदैन। किन भन्दाखेरि सामान्य रूपमा सामान्य नेपालीले बोल्ने भाषामा तपाईँ हामीले राजनीतिक संवाद गर्नुपर्ने हुन्छ। राजनीतिक भाषा र संवैधानिक भाषा धारा उपधारा हामीले चर्चा गर्न थाल्यौँ भने मान्छेले बुझ्दैनन्। यस्तो बेलामा मधेसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि पहिलो अभ्यास जसरी थियो र भयो त्यो नजिरलाई मानेर अगाडिको अभ्यास हुनुपर्छ। र भोलिको दिनमा यदि मुद्दा उठाउनु छ भने अहिलेको नयाँ पुरानो सबै मधेसवादी शक्तिहरू जसले चाहिँ मधेसलाई 8 जिल्लामा मात्रै सीमित पारे, बाँकी पनि मधेसका जिल्ला छन् नि, तिनको निम्ति चाहिँ स्पष्ट रूपमा चाहिँ irrespective of the result of election, निर्वाचनमा के नतिजा आउँछ छोडिदिनुहोस्, निर्वाचन आउने जाने प्रक्रिया भइरहन्छ, तर त्यहाँभन्दा माथि उठेर एक रूपमा एउटा शक्ति निर्माण गरेर 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, हरेक जिल्लामा पुगेर हरेक जनतालाई शिक्षित दीक्षित गर्ने काम चाहिँ गरिराख्नुपर्छ। निरन्तर लडाइँ लड्ने बाटो त्यो हो। तपाईँ हाम्रो भोटको अवस्था पनि के हुन्छ भन्दाखेरि कहीँ कतै चाहिँ भोटको अवमूल्यन पनि भयो जस्तो लाग्छ। तपाईँ मेरो भोट चाहिँ एउटा, मेरो भोट एउटा हुने, कसैको भोट चाहिँ 0.3 हुने चाहिँ अवस्था हुनु हुँदैन। के हुनुपर्छ भन्दाखेरि यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ। त्यो मुद्दा पनि त हो नि। सो संघीयतालाई अब्बल बनाउने मुद्दा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने मुद्दामा जब शिक्षित दीक्षित गर्नुहुन्छ, कार्यकर्ता निर्माण गर्नुहुन्छ, पार्टीगत संरचना सङ्गठन निर्माण हुन्छ, आवाज बलियो हुन्छ, खोजेको परिवर्तन आउँछ नि है। नभए संघीयताको आवाज आजबाट उठेको हो। 2007 सालमा नेपाल 2007 सालमा जब तीन पक्षीय जहाँ चाहिँ इन्डियामा भागेर गएर चाहिँ त्यहाँ के थिए भन्दाखेरि राजा, राणा र कङ्ग्रेस तीन पक्षीय सरकार नेपालमा बन्यो, त्यहाँदेखि संघीयताको प्रश्न उठेको हो। कहिले पुरा भयो? 64 सालमा पुरा भयो, 65 सालमा पुरा भयो। अहिले संविधानले आत्मसात कहिले गर्यो भन्दाखेरि 72 सालको संविधानबाट गरेको हो। भनेपछि कहिलेकाहीँ देखेका सपनाहरू पुरा गर्न चाहिँ 30 वर्ष 40 वर्ष लाग्छन्, तर त्यो ठोस रूपमा स्थापित भएर जान्छन्। संघीयता स्थापित भइसक्यो। संघीयतालाई बलियो बनाउने कुराहरू भाषाको अधिकारका कुराहरू होलान्, स्रोत साधनमाथिको अधिकारको विषयहरू होलान् है। त्यहाँ जहाँ जहाँ हामीलाई अटोनोमी चाहिएको हो नि त, जनतालाई बुझाएर जब नेतृत्व लिन्छौँ त्यति बेला त्यसले निकास दिन्छ, त्यसले विकास दिन्छ। अब भने पनि जबरजस्ती समाजलाई हामीले कुनै किसिमको चाहिँ कियोसमा, कुनै किसिमको राजनीतिक लडाइँमा है झोस्नुहुन्न। किन भन्दाखेरि मधेसीहरूले राजनीतिक लडाइँ लडिसके, सिभिल पोलिटिकल राइट्सको निम्ति लडाइँ लडिसके। तपाईँ हामी सबै सक्षम भएको छौँ, बोल्ने भएको छौँ, सबै पढ्ने भएको छन्, सबैमा चेतना आएको छ, तपाईँ हामी आफ्नो लागि चाहिँ उभिन सक्छौँ। भन्न खोजेको बोल्दैमा हाम्रो पेट भरिन्छ, भरिँदैन।
भइदियो।
घर परिवार चाहिँ चल्छ, चल्दैन, छोराछोरीले पढ्न पाउँछन्, पाउँदैनन्। भने पछाडि हरेक मधेसीले, हरेक मधेसी नेताले अब आवाज के उठाउने त भन्दाखेरि देशको र मधेसको सामाजिक आर्थिक रूपान्तरणको मुद्दा उठाउनै पर्ने हुन्छ।
आर्थिक रूपमा।
किन? जहाँ देशको गरिबी रेट 20% छ, मधेसको गरिबी रेट 22% छ, ग्रामीण भेगको चाहिँ गरिबी रेट 24% छ।
हजुर।
भनेपछि मधेसको हरेक 4 घरमध्ये एक घर त गरिब छ
गरिबी मात्र होइन, शिक्षाको अवस्था पनि त्यस्तै छ।
है। देशभरिमै, सम्पूर्ण देशमा 8 प्रदेश, 8 जिल्लाको 2 नम्बर प्रदेश मधेस प्रदेशमा एउटा जिल्ला बाहेक 7वटा जिल्लाको शिक्षा अवस्था ध्वस्त छ, ध्वस्तै छ।
जस्तो छ। जबकि 62 भन्दा अगाडिको अवस्था हेरौँ न।
सधैँ सधैँ अग्रपन्थीमा हुने भनेको मधेसमा भएका त्यहाँ पढाइ लेखाइको अवस्था कस्तो थियो है।
थियो।
सीमित स्रोत साधन राज्यले सबलाई दिएको छ, सीमित स्रोत साधन, तर पहाड पहाडमा त्यही सीमित स्रोत साधनबाटै त्यहाँ विद्यालयहरू कस्तो राम्रो भएर गएका छन्। हाम्रो विद्यालय, हाम्रो शिक्षा किन ध्वस्त भयो? भ्रष्टाचारले गर्दाखेरि।
हो, यो सबै विषयमा वर्तमानदेखि लिएर सबै राजनीतिक हैन दल या अब आउने चुनावको एजेन्डाहरू पक्कै हुनुपर्छ। अब यहाँको पनि कुनै चुनावी इन्ट्रेस्ट छ कि के छ अब आउने चुनावमा?
मेरो चाहना भनेको जुनै पार्टीबाट पनि आउने राम्रो उम्मेद्वारलाई पुस गर्ने, हिजोको दिनमा मधेसको होस् देशको होस् नराम्रो नेता र भ्रष्ट नेताहरूलाई एक्सपोज गर्ने, र तेस्रो भनेको अन्तर्मनको कुरो, यदि त्यस्ता पात्रहरू अधिनायकवाद र तानाशाही पात्रहरू निर्वाचनमा आउनुहुन्छ भने सांकेतिक लडाईँको अगाडि लडाईँको निम्ति म उभिन सक्छु। सांकेतिक लडाईँको निम्ति कि प्रश्न गर्नलाई, तिमीलाई प्रश्न गर्नलाई म उभिएको छु है।
अनि एकचोटिको मलाई याद छ सायद 79 सालतिर त यहाँ विद्यार्थी राजनीतिमा पनि ल क्याम्पसको सोभि सभापतिमा पनि उठ्ने कुरा थियो, यो साँच्चीकै हो?
मेरो साथी हुनुहुन्थ्यो, मेरो होइन, मेरो साथी हुनुहुन्थ्यो।
ए यहाँको होइन? भनेपछि अब आउने चुनावमा यहाँको आउन सक्ने चान्स छ?
मेरो सांकेतिक उम्मेदवारी आउन सक्छ पात्र र प्रवृत्ति विरुद्ध, पात्र र प्रवृत्ति विरुद्ध मैले जवाबदेहिता खोजेको छु। मैले जोसुकैलाई पनि प्रश्न गर्ने आँट छ है भन्ने कुरा चाहिँ राख्नु छ, देखाउनु छ। आज हाम्रो समाजको सबैभन्दा ठुलो विडम्बना के हो थाहा छ? हाम्रो समाजमा जति पनि बौद्धिक जमात र बुद्धिजीवी जमातहरू हुनुहुन्छ नि, मान्छेमा बुद्धि हुन्छ, विवेक हुन्छ, शिक्षा हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, भित्र हिम्मत कसले राखिदिने, करेज कसले राखिदिने?
हो।
देश जब विषम परिस्थितिमा पुग्यो नि, धेरै मान्छेले विवेक बन्दकी राखिदिनु भयो, बोल्ने कुरा पनि बोलिदिनु भएन, जायज कुरा पनि बोलिदिनु भएन, गर्नुपर्ने प्रश्न पनि गरिदिनु भएन, क्यालकुलेटिभ हुनुभयो।
बोलिदिनु भएन। हो, हो।
जोड घटाउ गरेर मात्रै चाहिँ जब अवस्था अनुकूल भयो त्यति बेला बौद्धिक जमात चाहिँ सलबलाउनु भयो, बोल्नुभयो। बौद्धिक जमातबाट, शिक्षित दीक्षित जमातबाट हामी चाहिँ समाज प्रतिकूल अवस्थामा रहेको बेला चाहिँ उहाँलाई आदर्श मानेर हेरे आउँछौँ, दिशा खोजे आउँछौँ।
हो।
त्यो दिशा चाहिँ अहिले बौद्धिक जमातले दिन सकिराखेको छैन। आउनुहोस्, तपाईँले जीवनमा धेरै कुराहरू पाउनुभयो, देशले धेरै कुरा दिएको छ, एकछिनलाई आफ्नो व्यक्तिगत स्वार्थ बिर्सेर देशको निम्ति चाहिँ प्रश्न गर्नेहरूलाई प्रश्न गरौँ, राम्रो मान्छेहरूलाई अगाडि बढाउँ, अनि बल्ल देशले सही दिशा पाउँछ। यो सबभन्दा ठुलो विडम्बना हो क्या, करेज नै छैन मान्छेहरूमा। केही होला कि, केही होला कि डरमा बाँचिराखेको छन्। म भन्छु डरमा नबाँच्नुहोस्, अन्तिममा एक दिन सबलाई मर्नु नै छ, है मर्नु नै छ नि त, मरिजानु के लानु र है।
हो। अब यहाँले आम युवावर्गलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ?
तपाईँहरू आफ्नो विवेक प्रयोग गर्नुहोस्, प्रश्न गर्न नछोड्नुहोस्, राम्रो पात्रको प्रचार गर्न पनि नछोड्नुहोस्, नराम्रोको देखाइराख्नुहोस्, है यो भ्रष्ट हो, यो भ्रष्ट हो भनेर देखाइराख्नुहोस्। सँगसँगै चाहिँ सकिन्छ भने नेतृत्व लिन पनि तयार हुनुहोस्। तपाईँ हामी विकल्पको रूपमा उभ्यौँ भने मात्रै पनि हो जनताले पत्याउने विकल्प मान्ने। हामी नै आइदिएनौँ भने को आउँछ त? पुरानै परिपाटी दोहोरिन्छ नि। यस अर्थमा म पुनः पुनः एकपटक चाहिँ के चाहिँ अनुरोध गर्न चाहन्छु, ठुलो जमात छ हाम्रो, हामीसँग बुद्धि छ, विवेक छ, त्यो बुद्धि विवेक र त्यो तर्कलाई उच्चतम प्रयोग गरौँ। सामाजिक रूपान्तरणमा जुन हामीभित्र ऊर्जा छ त्यो ऊर्जालाई सही बाटोमा डोर्याउँ। भनिन्छ यदि ऊर्जालाई जस्तै पानीमा ऊर्जा हुन्छ तर त्यसलाई सही दिशा दिइएन भने अन्धकार त रहिरहन्छ।
हो,
ती पानीलाई सञ्चय गरेर ऊर्जाबाट यदि हामी बिजुली निकाल्यौँ भने उज्यालो हुन्छ नि त।
हो।
अहिलेको युवा जमात चाहिँ त्यही पानी जस्तो हो, प्रतिभा जति पनि छ, ऊर्जा जति पनि छ, हामीलाई देशलाई उज्यालो बनाउनु छ।
हो। अब यहाँको जुन इनर्जी छ यो चाहिँ कायमै रहोस् हैन। अब यो इनर्जी यहाँको आफ्नो युवा जमातहरूमा पनि होला, उहाँहरूको मनसाय चाहिँ प्रत्यक्ष कार्यकारी छ कि छैन, के छ? यो त नेपालमा अहिले वर्तमान अवस्थामा एकदमै जल्दो बल्दो विषय हो नि त। धेरैले चाहिँ प्रत्यक्ष कार्यकारीको माग गरेका छन्, के नेपाललाई चाहिँ सुइटेबल छ त?
हामी चाहिँ अब पनि शासन व्यवस्था परिवर्तनको बहसमा लाग्नु हुँदैन। भएको संविधानले को आधारभूत संरचनाहरू छन्, जस्तै सङ्घीयता, समावेशिताको विषय, संसदीय व्यवस्था, हाम्रो लोकतान्त्रिक मूल्य मान्यता, धर्मनिरपेक्षता, यो विषयहरू वस्तुहरूप्रति समर्पित भएर बाँकी अन्य विषयवस्तुहरूमा अन्य कुनै पनि परिवर्तनको बाटोहरू छन् भने त्यो निर्वाचनपछि चाहिँ बल्ल संवादमा अगाडि बढाउनु पर्छ। त्यही अनुसार चाहिँ संविधानलाई संशोधन गरेर अगाडि बढे चाहिँ राम्रो हो। र यो कुरा प्रत्यक्ष कार्यकारी मात्रै के हुन्छ भन्दाखेरि गाडी बिग्रिएको छ भने मात्रै ड्राइभर परिवर्तन गरेर हुँदैन है। नेता आयो भने पनि त प्रत्यक्ष कार्यकारीबाट हामी जस्तैबाट कोही एकजना आउने हो। अझ प्रत्यक्ष कार्यकारी नै सबै कुराको के हुन्छ भन्दाखेरि अन्तिममा चाहिँ उपचार हो भन्ने पनि होइन। हाम्रो देशको विडम्बना के हो भन्दा आजदेखि होइन, 2004 सालदेखि हरेक केही पनि समस्या पर्छ संविधान फेरौँ क्या।
प्रत्येक 10 देखि 15 वर्षमा।
जे हाम्रो देशमा संविधानको आयु 10 वर्ष, जे भरे पनि ए बाबा सुशासनको मुद्दा स्थापित गर्नलाई संविधान फेरिराख्नु पर्दैन क्या। 2063 सालसम्म राजनीतिक लडाइँ थियौँ, हामीले चाहिँ सिभिल पोलिटिकल मुभमेन्टमा थियौँ। अब 2082 साल पछाडि अध्याय फेरिएको छ। तपाईँ हामीलाई सुशासन चाहिएको हो, तपाईँ हामीलाई चाहिँ देशभित्र चाहिँ रोजगार चाहिएको हो, महँगी कम होस् यो अवस्था चाहिएको हो, भ्रष्टाचार नहोस् यो चाहिएको हो, मान्छेहरू विदेश जानु नपरोस् यही अवस्था चाहिँ राम्रो होस्, मान्छेले आधारभूत रूपमा राम्रो खान पाउन, लगाउन पाउन् है, यी सबै कुराहरूमा सुधार चाहिएको नि। यसको निम्ति संविधान परिवर्तन गरिराख्नु पर्दैन, गर्नु पर्दैन। तपाईँ हामी भन्छौँ भने मेडागास्करमा चाहिँ प्रत्यक्ष कार्यकारी नै छ, जहाँबाट नेपो किटको ट्रेन्ड आयो है, तपाईँको कहाँबाट आयो, इन्डोनेसियाबाट आयो, त्यहाँ प्रत्यक्ष कार्यकारी नै छ। युक्रेनको हालत हेरौँ त, तपाईँ हाम्रो जहाँ संवेदनशील हामी हाम्रो भूगोलको अवस्थामा संवेदनशील अवस्थामा छौँ।
जियोपोलिटिक्स।
जियो पोलिटिक्स बनाउन एकतिर चाहिँ चाइना छ, अर्कोतिर चाहिँ इन्डिया छ, बिचमा चाहिँ प्रत्यक्ष कार्यकारीले कहिलेकाहीँ चाहिँ यदि अलिकति संवेदनशीलतालाई र देश गुमाइदियो भने वा चाहिँ कसैको पपेट भइदियो भने देश के हुन्छ।
गुमायो भने।
संसदीय व्यवस्थाको ब्युटी के हो भन्दाखेरि त्यहाँ धेरै आवाजहरू एक ठाउँमा हुन्छन्, बोल्ने छुट पनि हुन्छ र त्यहाँ एउटा नियन्त्रणको मेकानिजमले हाम्रो जस्तो देशलाई चाहिँ संसदीय व्यवस्था नै उत्तम हो, व्यवस्थाको विकल्प नखोजौँ। कोही व्यक्तिलाई स्थापित गर्नकै निम्ति चाहिँ यत्रो क्रान्तिबाट, यत्रो मधेस आन्दोलनबाट, यत्रो लडाइँबाट लडेर स्थापित गरेको संविधानको विसर्जन चाहिँ नगरौँ। जस्तै गरिबी हटाउनलाई गरिबी निवारण कार्यक्रम ल्याउनु पर्छ क्या है।
हो।
सुशासनको निम्ति भ्रष्टाचार सम्बन्धी जुन कानुनहरू छन् तिनलाई चाहिँ स्ट्रङली तपाईँ हामीले लागू गर्नुपर्छ। भएकै कानुनी संरचनाहरू, भएकै कानुनहरू हामीले उच्चतम प्रयोग गर्यौँ भने, नेतृत्व इमान्दार भइदियो भने हामी ट्र्याकमा छौँ। देशमा पूर्वाधारको विकास जति पनि भएको छ, चारैतिर पूर्वाधारको विकास भएको छ है। तर के कुरा चाहिँ छ भन्दाखेरि भ्रष्टाचार व्याप्त छ, मान्छेहरू आजित छन्। भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्ने नेतृत्व आइदियो भने के भइदिन्छ भन्दाखेरि समाज चाँडै नै रूपान्तरण हुन्छ।
त्यसको लागि प्रत्यक्ष नै चाहिँदैन।
प्रत्यक्ष चाहियो।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
खुसी लाग्यो यहाँले अवसर दिनुभयो।
हजुर।
पुनः त आफ्नो शिक्षा, आफ्नो विवेक, आफ्नो अनुभवबाट मेरा लिमिटेसन्सहरू पनि आउँछन्, मेरो परिधिहरू छन्, ती परिधिमा रहेर सकेसम्म म आफूले जानेका कुराहरू इमान्दार भएर राख्ने प्रयास गरेँ। यहाँले अवसर दिनुभयो, धन्यवाद।